हेलो गाइस, मैले एउटा हिजो एचपीको एउटा भिक्टर ल्यापटप ल्याएको थिएँ। म हजुरहरूलाई अनबक्सिङ गरेर म देखाउन चाहन्छु कि अरू यसको कन्फिगरेसनहरू म सबै बताउँछु कि माने यसमा जो के फेसिलिटी छ अरू ल्यापटपहरूभन्दा के यसमा डिफ्रेन्स छ, म सबै हजुरहरूलाई सबै म देखाउँछु र अनबक्सिङ गरेर म सबै यसको कन्फिगरेसनहरू म सबै बताउँछु ल। जस्ट वेट गर्नुहोस्। अब म अनबक्सिङ गर्दैछु ल यो ल्यापटप। जसमा कि यो ल्यापटप हो र यसमा म खोलेर म सबै देखाउँछु हजुरहरूलाई। फर्स्ट क्लास प्याकमा आउँछ ल्यापटप हो। यो प्याकमा आएको छ यो ल्यापटप। यो भयो ल्यापटप होइन, ल्यापटप भिक्टर। यसो कभरलाई यता राखिदिउँ है। यो भयो power adapter 12 volt DC और 230 AC, यसले ब्याकअप दिन्छ। यो होइन, यो ल्यापटप भयो। यसको साथसाथमा अरू बाँकी मैले अदर एसेसरिज पनि ल्याएको छु। यसमा चाहिँ यो इम्पोर्टेन्ट छ यो ल्यापटप जो के के हो यसको म भन्छु सबैलाई सबै कुरा। यसमा एउटा माउस ल्याएको छु जसमा कि जो गेमिङको लागि फाइदामन्द हुन्छ। एउटा किबोर्ड पनि ल्याएको छु फर्स्ट क्लास, जसमा के छ न किबोर्ड गर्नु बहुत इम्पोर्टेन्ट छ। र मैले एउटा ल्याएको छु laptop cooling pad. Laptop cooling pad लगभग यो बहुत कस्टली आउँछ। यसले चाहिँ ल्यापटपलाई के गर्छ भने जति चलाउँदा पनि यो कुलिङ प्याडमा भर्खर यो चलिबसेको हुन्छ। कुलिङ प्याड यसको जसमा कि हामी जसरी गराउँछौँ त्यसरी हुन्छ। फर्स्ट क्लास यसरी गर्छौँ होइन, यो हुन्छ। यसको एउटा यसको एउटा उयो हुन्छ। म तपाईँलाई यो सबै उयो गरेर देखाउँछु ल, ओपन गरेर देखाउँछु ल, एक मिनट। यो भयो ल्यापटप म ओपन गर्दैछु है। यो माउसमा फर्स्ट क्लास कलर्स उयो हुन्छ कि डुवेल नै मल्टी कलर छ यसमा पुरै। यो यसमा गेमिङको लागि। यो भयो कुलिङ प्याड। यसमा बेला म अन गरिदिन्छु। यो मेरो ल्यापटप अन भएन अब। र यसमा के के फेसिलिटी छ म सबै बताइदिन्छु ल, के के छ। सबसे पहिला त यो राइजन 5 हो, लेटेस्ट मोडल। अहिले यो इन्जिनियरिङ जो इन्जिनियरिङ गर्ने हुन्छ उनीहरूको लागि बहुत यो फर्स्ट लेटेस्ट मोडल हो। यो राइजन 5 हो, 8000 यसको भर्सन छ। एआई, यसमा एआई फेसिलिटी छ। एआईमा नै जो हामी जो काम गर्छौँ त्यसको एडभान्स हुन्छ कि जसमा एउटा एआई चिप इन्क्लुड हुन्छ यसमा, माने इनबिल्ड एआई चिप अलग यसमा लगाएको छ। यो कम्पनीले उयो गरेको छ पुरा यसमा हो। र यसमा जो स्टोरेज छ 512 MB छ, एसएसडी हो। यसमा एआई छ। यसमा यसको उयो 3050 हो, यसको उयो 3050, 6 GB RAM हो, 6 GB RAM हो। यसमा 30 GB तक एक्सटेन्सनको उयो गर्नु सक्छ हो। यसमा total processing unit CPU, NPU, iGPU, DGPU 4 चारवटा छ। यो 16 GB RAM हो, 16 GB RAM और 560 megahertz और 4800 megahertz support up to 32 GB support गर्छ। फर्स्ट क्लास प्रोसेसिङ हुँदैछ यसमा ल्यापटप। त्यहाँदेखि यसमा के के छ भने ब्लुटुथ 5.4, आमा दामी छ, ब्लुटुथको लागि त दामी रहेछ। यति फास्ट यो वाइफाई 2x2 आमा इम्पोर्टेन्ट, बहुत उयो स्पिड चल्ने छ वाइफाईमा। डिस्प्ले यो 15.6 इन्चको रहेछ, 15.6 इन्च म्याक्सिमम् ल्यापटप त्यही आउँछ, 15.6 इन्चको आउँछ नि ठुल्ठुलो अलिक ल्यापटपहरू। यो विन्डो 11 जो Window 11 MS Office 2024 first latest model अहिले 24, नभए 21, 22, 22, 21 अहिले उयो थियो योभन्दा अगाडिको, अहिले 24 लेटेस्ट उयो भर्सन छ हो। विन्डो 11 हो, एमएस अफिस MS Office 365 1 years पुरा उयो 1 सालको लागि उयो हुँदो रहेछ हो यसमा पुरा। अनि यो के हो भने यो कुलिङ प्याड हो। यहाँ हेर्नु, यहाँ देखाउँछु, यो कुलिङ प्याड हो। एउटा उयो हुन्छ यसमा कि कुलिङ प्याड, यसमा यो पुरा फ्यान हुन्छ। यो 24 आवर्स यो चल्छ। दिनभर रातभर चलाउँदा पनि नो प्रब्लम। यो एकदम ठन्डा हावा दिइरहेको हुन्छ, कुलिङ हावा दिइरहेको हुन्छ हो। अनि यो अहिले पावर एडेप्टर हो। यो त अहिले लगाउने केही जरुरत छैन होइन, उयो चार्जर रहेछ उयो ल्यापटप होइन, ल्यापटप चार्ज भएको केही दिक्कत रहेछ। अहिले कम्पनीले दिएको छ। अहिले फिलहाल म नेट चलाउँदिनँ होइन, नेट चलाउँदिनँ। यो मेरो माउस हो, यो मेरो माउस हो। माउस पनि दामी छ। यो कति पुरा यस्तो खालको माउस दिएको छ पुरा हो यसमा। साथसाथमा यसमा के के दिएको छ भने नि, एउटा ब्याग दिएको छ, लिनोभा कम्पनीको ब्याग हो। किनभने अहिले जो लेटेस्ट मोडल्समा उयो आउँदैन रहेछ कि, यो HP उयसमा आउँदैन रहेछ, तर मलाई यो कम्पनीले यही लिनोभा नै दियो यसै हो। र एउटा यो दिएको छ फर्स्ट क्लास। यो यस्तो कि जसमा यसो माउसहरू हामी घुमाएर उयो गर्न सक्छौँ कि ल्यापटपको मुनि यसो राखेर उयो माउस घुमाएको माने केही धुलोहरू केही हुँदैन, इम्पोर्टेन्ट चिज हो यसमा। अरू म के भन्नु भने अरू मेरो एउटा मेरो पुरानो ल्यापटप पनि थियो, लिनोभा कम्पनीको थियो। यो अलिकति ब्याट्रीले गर्दा मैले यसलाई अहिले यो रिपेयर गरेको छुइनँ फर्स्ट क्लास हो। अहिले अनै यो ल्यापटप मेरो अन भएको छैन त्यो ब्याट्रीले गर्दा कि, तल यसलाई ब्याट्री स्याट्री लगायो भने ठिक हुन्छ होला कि। फेरि मैले एउटा ल्यापटप ल्याइहाल्यो। ताकि यसमा यो ल्यापटप भनेपछि यसको प्राइस के कस्तो खालको छ भनेपछि टोटल अब उयो राइजन 5 हो होइन, उयो i3 i5हरू पनि लगभग सेम हो। उयो कतिवटा उयसमा त्यो गेमिङ ल्यापटपमै काउन्टिङ हुन्छ होइन, तर यसको यो एउटा लाइफ टाइम हो। जस्तो कि इन्जिनियरिङ गर्नु होइन, जो बिजनेसको लागि भयो, यस्तो ठुल्ठुलो उसको लागि त यही उयो रहेछ ल्यापटपहरू लेटेस्ट उयो भर्सन हो। सो यो मैले लगभग यो टोटल एसेसरिजहरू उयो टोटल लगाएर मेरो लगभग 73,000 पऱ्यो, 73,000 रुपियाँ परेको हो। फर्स्ट क्लास चल्छ यो, एआई हो, एआई छ यसमा। यो पनि फेसिलिटी दिएछ, के भन्छ यसलाई, यो लेटेस्ट मोडलहरू आएको छ पुरा हो। अहिले नेट छैन मेरो यसमा कि, नेट कनेक्ट गरेको भने मात्रै यो ओपन होला हो। फिलहाल मैले यसमा केही पनि भरेको छुइनँ। अस्ति कम्पनीमा फर्स्ट दिन ल्याएको, त्यो दिनदेखि मैले जो सफ्टवेयर मैले उयो उहाँ इन्स्टल गरेको छ अहिले त्यही छ कि। अब यसलाई म अलिअलि गर्दै उयो गर्छु, कन्फिगरेसनहरू चेक गर्छु हो, गरेर ताकि के के उयो अपडेट गर्नुपर्छ त्यो अपडेट यहाँ चेक गरेर अहिले फिलहाल म अपडेट म गर्छु यसलाई। म सबैलाई एउटा सजेसन दिन्छु कि एउटा ल्यापटपै ल्याउनु हो भने उयो नानीहरू कोही ठुल्ठुलोहरू उयो इन्जिनियरिङहरू गर्नु छ भने यो राइजन 5 या राइजन 7 लिनु बहुत इम्पोर्टेन्ट छ। 6 GB RAM होला, किनभने अलिक हाइफाई नै उयो ल्यापटपहरू ल्याएको राम्रो हो, किनकि उयो सानसानो उयोहरू ऱ्यामहरू भएकोहरू नल्याएको ठिक हुन्छ कि। तर यही म त यही सजेसन गर्छु म सबैलाई जो ल्यापटपहरू ल्याउनेहरू जो छ कि हुन्छ। यति नै ल, यो ल्यापटपलाई म यो मेरो भिडियोलाई यहीँ अहिले एन्ड गर्दैछु। ओके, thank you सबैलाई मेरो गाइड।